बुढीगण्डकी परियोजना छिटोभन्दा छिटो सुरुवात गरिनु पर्यो। नेपाल आफैले बनाउने भन्ने सुरुमा यसको निर्णय थियो विकास समिति मार्फत। पछिल्ला सरकारहरूले त्यसलाई विभिन्न बहानामा चाहिँ अड्काए र अहिले कम्पनी मार्फत अगाडि बढाउने भन्ने जुन कुरा आएको छ, त्यसैले हाम्रो भनाइ चाहिँ के छ भने तुरुन्तै यसलाई चाहिँ सुरुवात गरियोस् भन्ने जुन हाम्रो भनाइ थियो, त्यसमा चाहिँ अर्थमन्त्रीजी यसको जानकार पनि हुनुहुन्छ। अब उहाँ यो सुरुवातको बेलामा मेरो आर्थिक सल्लाहकार पनि हुनुहुन्थ्यो। त्यसैले गर्दा उहाँले त्यहाँ प्रधानमन्त्रीज्यूकै अगाडि नै भन्नुभयो, यसलाई चाहिँ अगाडि बढाउनु कुनै समस्या छैन, हामी छिटै सुरु गर्न सक्छौँ भन्ने कुरा भएको छ। पहिलो हाम्रो माग यो। दोस्रो चाहिँ यो ढिलो हुँदाखेरि जनताले मुआवजा तिरिसकेका छ, कतिपय मान्छे छोडेर गए, अलि सम्पन्न टाइपका मान्छे, गरिब मान्छे छोडेर जाने ठाउँ छैन। त्यसले गर्दा त्यहाँका पूर्वाधार निर्माण, खानेपानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्य जस्ता पूर्वाधारको अभावमा जनतालाई जुन समस्या परेको छ, त्यसैले त्यो चाहिँ छिटो चाहिँ सम्बोधन हुनु पर्यो भन्ने स्थानीय जनताको माग छन्, ती पनि हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। र तेस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बुढीगण्डकी आयोजना एउटा जलविद्युत यो आयोजना मात्र होइन, यो बहुउद्देश्य आयोजना हो। फेवातालभन्दा 15 गुणा ठुलो ताल यहाँ बन्ने भएको हुनाले त्यसको वरिपरि पर्यटन विकास, आर्थिक गतिविधिको विकास र स्थानीय जनतालाई विस्थापित नगरिकन त्यसको वरिपरि चक्रपथ बनाएर त्यहीँ पुनर्स्थापना गर्ने ढङ्गको जुन जाने मोडेलको निम्ति चाहिँ अधिकार सम्पन्न बुढीगण्डकी विकास प्राधिकरण गठन गर्ने भन्ने जुन माग थियो हाम्रो, त्यो हामीले चाहिँ उठाएका छौँ र त्यसमा उहाँहरू कन्भिन्स हुनुहुन्छ। खास गरी अर्थमन्त्रीले यो कुरा बुझ्नु पनि भएको छ र प्रधानमन्त्रीजीले असाध्यै चासो राखेर ओहो यत्रो माछाको नै यति हुने चाहिँ मतलब पहिलो कुरो माछा पाल्नुहोस् है भनेर पनि पछि पनि उहाँले भन्नुभयो। त्यस हिसाबले यो बुढीगण्डकी योजना चाहिँ अगाडि बढोस् भन्ने कुरालाई हामीले राखेका छौँ र यो जुन अहिलेको सरकार छ, अब हाम्रो उहाँहरूको भनाइमा चाहिँ असाध्यै सकारात्मक हामीले पाएका छौँ। फेरि पनि व्यवहारबाट हेर्ने कुरा हुन्छ, त्यसैले हाम्रो विश्वास र आग्रह छ सरकारले यसलाई अगाडि बढाओस्।